सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई नारायणी आइकोनिक सिग्नेचर ब्रिजको नयाँ ताजा अपडेट जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला र तपाई मेरो च्यानललाई सब्सक्राइब गरी नयाँ साथी पनि बन्न सक्नुहुनेछ। नेपालको पूर्व-पश्चिम राजमार्गलाई जोड्ने मुख्य सेतु नारायणी पुल 2038 सालमा सञ्चालनमा आए यता 44 वर्ष पुरा भएको र पुलको समय अवधि पुरा हुन लागेको र नयाँ पुल निर्माण परियोजना अगाडि बढाइएकोमा चिनिया विशेषज्ञ टोलीले तयार पारेको नारायणी सिग्नेचर ब्रिजको नक्सा पास भएपछि 36 महिनामा कार्य सम्पन्न गर्ने गरी टुन्डी कन्स्ट्रक्सन कम्पनीले ठेक्का सम्झौता गरी विगत केही महिनादेखि कार्य थालनी गरेको छ। एक अरब 68 करोड लागतको पुल 420 मिटर लम्बाइ र 12 मिटर चौडाइ र 2 लेन र फुटपाथ समेत रहनेछ। अहिले नारायणी नदीको नारायणगढपट्टि साइडबाट पाइल फाउन्डेसनको कार्य भएको छ। सोइल र पाइल टेस्टको चरण पुरा हुने क्रममा छ र 50 मिटर भन्दा बढी राउण्ड मेटल केजलाई ड्रिल होल निर्माण गरी तल धसाइएको छ र सिमेन्ट मसला सहितको मेटेरियल्स उक्त होलमा राखिएको राउन्ड केजसँगै भरिएको छ। यो कार्य सम्पन्न पश्चात दुईवटा टावर पिलरको फाउन्डेसनको कार्य सुरु हुने र वर्षा लाग्नु अगाडि पारिपट्टिको दुईवटा टावर पिलरको कार्य पनि सक्ने गरी कार्य भइरहेको छ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा अपडेट सामग्री भिडियो तपाईँलाई अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई भेटेर जान्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला।